पछिल्लो केही समय सुनको भाउ लगातार आकाशिएको छ। आजभोलि हरेक दिन जसो सुनको भाउले नयाँ रेकर्ड बनाइरहेको छ। सुनको भाउ 1 लाख पुग्न पनि सक्छ भनेर केही वर्ष अघिसम्म कसैले कल्पना समेत गरेको थिएन। एकाएक सुनको भाउले आकाश छुन थाल्यो। बजारमा यत्रतत्र सुनको मूल्य त छिटै 2 लाखसम्म पुग्ने हल्ला पनि निकै गुन्जिन थाल्यो। नभन्दै सुनको मूल्य अहिले झन्डै 1.5 लाख रुपैयाँ पुगिसकेको छ। गत फागुनमा मात्रै प्रति तोला 1,16,500मा कारोबार भएको सुन 4 महिनामा नै जेठको अन्ततिर आइपुग्दा प्रति तोला 1,41,600 रुपैयाँ पुगेको छ। तर सुनको मूल्यमा आएको यस उछालको पछाडि के कस्ता कारक र कारणहरू छन्, आजको भिडियोमा हामीले यसैबारे चर्चा गर्नेछौँ। सुनको भाउ नेपालमा मात्रै बढेको होइन। अमेरिकी डलरसँग प्रत्यक्ष जोडिएको अन्तर्राष्ट्रिय सुनको मूल्य बढ्दै गएपछि घरेलु बजारमा सुनको मूल्य बढ्नु स्वाभाविक हो। हाल विश्वका विभिन्न भागमा जारी द्वन्द्व तथा प्रमुख विश्व शक्तिहरूबीच बढ्दो भू-राजनीतिक तनाव जस्ता कारकले सुनको भाउ निरन्तर बढिरहेको छ। जब जब विश्वमा कुनै आर्थिक सङ्कट आउँछ, तब तब लगानीकर्ताको आकर्षण सुनमा बढ्छ र सुनको भाउ पनि उचाइतर्फ लम्किन्छ, किनभने यस्तो अवस्थामा सुन एक सुरक्षित लगानीको विकल्प हुन्छ। युक्रेनमा आक्रमण गर्ने रुसमाथि पश्चिमा देशहरूले प्रतिबन्ध लगाएपछि विश्वभरका केन्द्रीय बैङ्कहरूले मौजात राख्ने सुनको मात्रा बढाउन थालेका छन्। यति मात्रै नभएर खुद्रा बजारमा पनि यसको माग उत्तिकै बढिरहेको छ, जसका कारण विश्व बजारमा यस बहुमूल्य धातुको मूल्य नयाँ उचाइमा पुगिरहेको छ। वर्ल्ड बैङ्कका अनुसार सन् 2008को विश्वव्यापी आर्थिक सङ्कट हुनुअघि केन्द्रीय बैङ्कहरूले सुनको बिक्री गर्दै आएका थिए। तर यो ग्रेट रिसेसनपछि सबकको रूपमा केन्द्रीय बैङ्कहरूले यो पहेँलो धातु किन्दै आफ्नो मौजातमा सुनको मात्रा बढाउँदै आएका छन्। आइएमएफका अनुसार विश्वभरका केन्द्रीय बैङ्कहरूसँग रहेको अमेरिकी डलर सञ्चितको अनुपात सन् 2000मा 71%बाट सन् 2022मा 56%मा झरेको छ। अर्कोतर्फ सन् 2022देखि 2023 बीचमा केन्द्रीय बैङ्कहरूको सुनको खरिदमा उल्लेखनीय वृद्धि देखिएको छ। यसले अक्सर विश्वव्यापी रूपमा बढ्दो तनावलाई सङ्केत गर्दछ। भूराजनीतिक तनाव वा युद्धको समयमा राष्ट्रहरूले विश्वव्यापी मुद्रा सञ्चितमा विश्वास गुमाउँछन् र भौतिक सुनको भण्डार गर्न नै उपयुक्त सोच्छन्। यसै कारणले पनि भारत लगायत विभिन्न देशहरूको डलरमाथि विश्वास घट्दै गएको बुझ्न सकिन्छ। रिजर्भ बैंक अफ इन्डियाले आर्थिक वर्ष 2024मा मात्रै युनाइटेड किङडमबाट 100 मेट्रिक टन सुन घरेलु भल्टहरूमा सारेको छ। यो सन् 1991 पछिको सबैभन्दा ठूलो सुन ट्रान्सफर हो। यो कदम भूराजनीतिक तनाव र रुसीमाथि लागेको पश्चिमा प्रतिबन्धबीच आएको हो, जसले विदेशी भल्टहरूमा रहेको सम्पत्तिको सुरक्षाको बारेमा बढ्दो चिन्ता दर्शाएको छ। गोल्डम्यान स्याक्सको रिपोर्ट अनुसार सन् 2016 र 2019को बीचमा बैङ्कहरूले औसत 506 टन सुन खरिद गरेका थिए भने गत 2 वर्ष यता सो खरिद बढेर झन्डै दोब्बर अर्थात् 1060 टन भएको छ। जसमध्ये आफ्नो विदेशी मुद्रा सञ्चितको क्षेत्र फराकिलो बनाउन टर्की, पोल्यान्ड र भारतसँगै चीनले सुनको खरिददारी उच्च दरमा बढाएका छन्। युक्रेनमा रुसले विशेष सैन्य कारवाही सुरु गरेपछि अमेरिकाले विश्वको रिजर्भ मुद्रा डलरलाई हतियार बनाउँदै रुसमाथि प्रतिबन्ध लगाएको थियो। चीन र अमेरिका बीचको बढ्दो तनावका बीच चीनले आफ्नो सञ्चितको क्षेत्र फराकिलो बनाउन सुन खरिददारी उच्च दरमा बढाएको हो। चीनको सुनको भण्डार सन् 2015मा 1.65%बाट बढेर गत वर्ष 4.31% पुगेको छ। चीनले ताइवानमा आक्रमण गरेमा अमेरिकीहरूले प्रतिबन्ध लगाउन सक्ने भएकाले पनि चीनले सुन खरिद बढाएको हो। राष्ट्रपति सी जिनपिङले सन् 2027सम्ममा पिपुल्स लिबरेसन आर्मीलाई आक्रमणको लागि तयार रहन आदेश दिएका छन्। यस्तै अहिले चीन, भारत, ब्राजिल लगायतका मुलुकहरूले डिडलराइजेसन पनि गर्न खोजिरहेका छन्। अर्थात् अन्तर्राष्ट्रिय व्यापारमा अमेरिकी डलरको सट्टा आफ्नै मुद्रा प्रयोग गर्ने, जुन मुद्रामा सुन ब्याकअप हुन्छ। त्यसैले पनि अहिले चीन लगायत रुस, भारत, टर्की र पोल्यान्डले आफ्नो सञ्चितको क्षेत्र फराकिलो बनाउन सुन खरिद गरिरहेका छन्। ठूला देशका केन्द्रीय ब्याङ्कले मात्रै आफ्नो मौजातमा राख्ने सुनको मात्रा बढाउन थालेका छैनन्।
विश्वभरका लगानीकर्ताहरूले आफ्नो लगानीको क्षेत्र फराकिलो बनाउनको लागि सुरक्षित विकल्पको रूपमा सुनमा लगानी बढाइरहेका छन्। अझ चीनको घर जग्गा र सेयर बजारमा गएको पहिरोले चीनका सामान्य लगानीकर्ताहरूको सुन लगानीमा आकर्षण बढ्दै गएको छ। गत वर्षको मात्रै कुरा गर्ने हो भने पनि चीनका अन्य लगानी क्षेत्रले खराब प्रदर्शन गर्दा सुनले सबैभन्दा राम्रो प्रदर्शन गरेको थियो। अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा सुन ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ। यसको उच्च तरलता र भूराजनीतिक सङ्कटको समयमा यसको स्थिरता र मुद्रास्फीति विरुद्ध हेज गर्ने क्षमताको लागि निकै मूल्यवान मानिन्छ। यी गुणहरूले सुनलाई लगानीको लागि आकर्षक विकल्प बनाए पनि यसको औद्योगिक र खुद्रा उपभोग पक्षलाई पनि हामीले नकार्न मिल्दैन, किनभने प्राय सुनलाई गहनाको रूपमा वा विभिन्न म्यानुफ्याक्चरिङ उद्योगहरूमा महत्त्वपूर्ण धातुको रूपमा उपभोग गरिन्छ। गोल्ड काउन्सिलको अनुसार सुनको माग लगभग 60% यी क्षेत्रबाट आउँछ। आइएमएफले रिपोर्ट गरे अनुसार संयुक्त राज्यले विश्वको आधिकारिक सुन भण्डारणको 23% होल्ड गर्छ भने युरोपेली मुलुकहरूले सामूहिक रूपमा 50% भन्दा बढी सुन होल्ड गरिरहेका छन्। सुन होल्डिङमा अमेरिका र युरोपको यो मोनोपोलीले गर्दा अमेरिकाको मौद्रिक नीतिले विश्वव्यापी बजारलाई ठूलो प्रभाव पार्दछ। अझ भनौँ, बजारको दिशानिर्देशमा नै यसको ठूलो हात हुन्छ। यसैबीच प्रमुख सुन उत्पादक चीन र रुसले अमेरिकी वित्तीय प्रभुत्वलाई चुनौती दिने र विश्व व्यवस्थालाई नयाँ दिशातर्फ लाने लक्ष्य राख्दै आएका छन्। यी मुलुकहरूले अमेरिकाको आर्थिक दबदबामाथि प्रहार गर्न गैर डलरीकरण लगायतका थुप्रै सङ्गठित प्रयासहरू गरिरहेका छन्। यी सबै उथलपुथल बीच के सुनमा लगानी गर्न ठिक होला? सुनको मूल्य उकालो लाग्दा हरेक लगानीकर्ताले आफ्नो पोर्टफोलियोमा सुन समावेश गर्ने कि नगर्ने भन्ने तर्क गर्दछन्। हामीले सुन लगानीको लागि विश्वव्यापी तरिकालाई समर्थन गर्दैनौँ र प्रत्येक लगानीकर्तालाई आफ्नो उद्देश्य, जोखिम वहन गर्न सक्ने क्षमता हेरेर लगानी गर्न सुझाउँछौँ। नेपालको हकमा स्टक र सुनमा गरिएको लगानीको प्रतिफल तुलना गर्ने हो भने सन् 2010 देखि जनवरी 2024 सम्म सुनले नै राम्रो प्रदर्शन गरेको छ। यस अवधिमा सुनले 10.09%को चक्रवृद्धि प्रतिफल दिएको छ भने नेप्से सूचाङ्कले 9.9%को। यसले लगानीकर्ताहरूलाई स्टकको अतिरिक्त स्थिर प्रतिफल प्रदान गर्ने सुनको सम्भावना देखाएको छ। अर्कोतर्फ सुन अन्य सम्पत्तिहरूबाट अलि फरक छ, किनभने यसले नगद प्रवाह उत्पन्न गर्दैन। यसलाई अझ सरल रूपमा बुझ्नको लागि सेयरमा लगानी गर्दा तपाईँ कम्पनीको आंशिक मालिक बन्नुहुन्छ र कम्पनीले नाफा कमाउँदा सेयरधनीलाई नाफाको केही अंश लाभांशको रूपमा वितरण गर्दछ। सेयरको मूल्य खरिद मूल्यभन्दा घटबढ भए तापनि वर्षेनी लाभांश दिइरहने हुँदा नगद प्रवाह उत्पन्न गरिरहन्छ। अर्कोतर्फ सुनले आफै कुनै आय उत्पन्न गर्दैन, साथै यसको मूल्य पनि अमेरिकी डलरसँग जोडिएको हुन्छ र अमेरिकी ट्रेजरी नोटहरूमा रियल यिल्डमा पनि निर्भर गर्दछ। सामान्यतया जति जति डलर बलियो हुँदै जान्छ सुनको मूल्य घट्दै आउँछ। यदि डलर बलियो छ भने समान मात्रामा सुन किन्न कम डलर लाग्छ, त्यसैले डलरमा सुनको मूल्य तल जान्छ। अर्कोतर्फ युएस ट्रेजरी नोटहरूमा रियल यिल्ड मुद्रास्फीति समायोजित अमेरिकी सरकारी बन्डहरूमा तपाईँले प्राप्त गर्ने ब्याज दर हो। जब मुद्रास्फीति बढ्छ, रियल यिल्ड तल जान्छ। अमेरिकी डलर कमजोर हुने वा अमेरिकी ट्रेजरी नोटहरूमा रियल यिल्ड कम हुँदा लगानीकर्ताहरूले सुनमा लगानी गर्न सुरक्षित ठान्छन्। तर जब बजार अलि शान्त हुन्छ वा भनौँ आर्थिक सङ्कट नभएको बेला सुनको मूल्य प्राय बन्ड र ट्रेजरी सेक्युरिटीहरूभन्दा बढी उतार चढाव हुन्छ। त्यस्तै नेपाली लगानीकर्ताले सुनमा लगानी गर्दा ध्यान दिन पर्ने अर्को महत्त्वपूर्ण कुरा पनि छ। नेपालमा विदेशमा जस्तो सुनमा लगानी गर्नको लागि ETF जस्ता अन्य विकल्प छैनन्। ETFहरू एक्सचेन्ज ट्रेडेड फन्ड भनेको लगानी कोषहरू हुन् जुन स्टक एक्सचेन्जमा स्टकहरू जस्तै किनबेच हुन्छन्। लगानीकर्ताहरूले ETF को सेयरहरू खरिद गर्दछन् जसले सुनको आंशिक स्वामित्व प्रदान गर्दछ। यसले बहुमूल्य धातु सिधै खरिद, भण्डार र पुनः बिक्री नगरिकन लगानीकर्ताहरूलाई सुनमा लगानी गर्न अवसर दिन्छ। तर यहाँ सुनमा लगानी गर्ने एउटै तरिका छ, त्यो हो सुन नै खरिद गरेर राख्ने। यसको मतलब नेपाली लगानीकर्ताले सुनको लेनदेन लागत, भण्डारण शुल्क र बिड आस्क स्प्रेड हेरेर लगानी गर्ने कि नगर्ने भन्ने तय गर्नु पर्दछ, किनभने यी शुल्कहरूले नाफा खाइदिन पनि सक्छन्। सुनमा लगानी गर्ने कि नगर्ने, कति गर्ने भनेर तय गर्नुभन्दा अगाडि लगानीकर्ताले ध्यान दिनुपर्ने थुप्रै कुराहरूमध्ये एक हो लगानी कति समयको लागि गर्ने, अर्थात् लगानी सर्ट टर्म हो कि लङ टर्म।
विश्व गोल्ड काउन्सिलको अनुसन्धानले आफ्नो पोर्टफोलियोमा थोरै मात्रामा 10% भन्दा कम सुन समावेश गर्दा छोटो अवधिमा जोखिम कम गर्दै प्रतिफल बढाउन मद्दत गर्न सक्छ भनेर सुझाएको छ। यस्तै अर्को वित्तीय अनुसन्धान फर्म मर्निङ स्टारले आफ्नो पोर्टफोलियोमा सुनको भाग तपाईँको कुल लगानीको 15% वा सोभन्दा कम राख्नको लागि सल्लाह दिन्छ। यसो गर्दा जोखिम र साथै सम्भावित प्रतिफल सन्तुलित हुन्छ। अर्कोतर्फ लङ टर्मको लागि लगानी गर्दा लगानीकर्ताले दीर्घकालीन ब्याज दरमा हुने उतार चढावको सामना गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा लङ टर्म लगानीकर्तालाई आफ्नो पोर्टफोलियोमा सुन होल्डिङ बढाउँदा फाइदा पुग्छ, किनभने सुनले लगानीकर्ताको लगानी क्षेत्र फराकिलो र सुरक्षित बनाउँछ। लगानीकर्ताहरूले आफ्नो लगानीको समय रेखा, जोखिम वहन गर्न सक्ने क्षमता र दीर्घकालीन वित्तीय उद्देश्यहरू ध्यानमा राखेर आफूले कति सुन होल्ड गर्ने तय गर्नुपर्दछ। यसो गर्दा सुनले समग्र लगानी पोर्टफोलियोलाई स्थिर र फराकिलो बनाउँछ। मार्कोविट्ज फ्रेमवर्कले पोर्टफोलियोहरूमा कस्तो लक्ष्य राख्दा कति सुन होल्ड गर्नुपर्छ भनेर सैद्धान्तिक फर्मुला पनि बनाएको छ। उदाहरणको लागि आफ्नो पोर्टफोलियोमा 5% नगद हुँदा सार्प रेसियो बढाउनको लागि सुनको होल्डिङ 95% हुनुपर्ने मार्कोविट्ज फ्रेमवर्कले सुझाउँछ। सार्प रेसियोले जोखिम समायोजित प्रतिफल मापन गर्दछ। उच्च अनुपातले राम्रो प्रतिफल बुझाउँछ। भेरिएन्सले औसतभन्दा प्रतिफल कति तलमाथि हुन्छ भनेर देखाउँछ। जति भेरिएन्स उच्च हुन्छ त्यति नै भोलाटिलिटी बढी हुन्छ। त्यस्तै कन्डिसनल भ्यालु एट रिस्कले सम्भावित घाटाको अनुमान गर्दछ। मार्कोविट्ज फ्रेमवर्कले आफ्नो लगानीको क्षेत्रलाई फराकिलो बनाउन 12% सुन होल्ड गर्न सल्लाह दिएको छ, तर यी केवल सैद्धान्तिक गाइडलाइनहरू मात्रै हुन्। व्यावहारिक रूपमा लगानीकर्ताहरूले आफ्नो लगानीको समय रेखा, जोखिम वहन गर्न सक्ने क्षमता र दीर्घकालीन वित्तीय उद्देश्यहरूलाई ध्यानमा राखेर आफूले कति सुन होल्ड गर्ने तय गर्नुपर्दछ। साथै हालको जस्तो आर्थिक परिस्थितिमा सुन लगानी आकर्षक र सुरक्षित देखिए पनि यो सँगै आउने भोलाटिलिटी र अन्य जोखिमहरूलाई पनि उत्तिकै विचार गर्नुपर्दछ। र जोखिम र प्रतिफलको बीच सन्तुलन र सुनको नकारात्मक प्रतिफलको सम्भावनालाई पनि राम्ररी विचार गर्न आवश्यक छ। हालको भू राजनीतिक तनाव, हमास र इजरायलबीच चलिरहेको द्वन्द्व जुन पुरै मध्यपूर्वमा नै फैलिने सम्भावना पनि छ र चीन र संयुक्त राज्य अमेरिका बीच बढ्दो तनावले सन् 2024मा पनि सुनमा लगानीकर्ताको आकर्षण बढ्ने प्रक्षेपण गरेको छ। हामीले यो भिडियोको सुरुवातमा नै यस्तो सङ्कट र अस्थिरताको बेला सुन किन्न सुरक्षित लगानीको विकल्प हुन्छ भनेर बुझाइसकेका छौँ। साथै यस वर्ष नोभेम्बरमा अमेरिकामा हुने राष्ट्रपति चुनावले पनि बजारमा अनिश्चितता बढाएको छ। संयुक्त राज्य अमेरिका र युरोपमा बैंकिङ सङ्कटले सुनलाई सुरक्षित लगानीको विकल्पको रूपमा महत्त्वपूर्ण बनाउन सक्छ। विशेष गरी यदि बैंकहरूलाई अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भबाट सयौं बिलियन डलरसम्मको ठुलो बेल आउट चाहियो भने। त्यसो भए सुनमा लगानी गर्ने कि नगर्ने? याद राख्नुहोस्, सुन सधैँ चम्किलो हुन सक्छ, तर तपाईँको वित्तीय भविष्य सुरक्षित गर्न सुनको चमचम मात्रै हेरेर पुग्दैन। यो अन्ततः तपाईँको व्यक्तिगत वित्तीय स्थिति र लगानीका उद्देश्यहरूमा निर्भर गर्दछ।